समसामयिक विषयमाथिको यो कार्यक्रममा आज हामीले गोपाल बहादुर शाहजीलाई निम्त्याएका छौँ। उहाँ द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब अहिले सरकारले धेरै लामो समयपछि अथवा बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएको 17 वर्षभन्दा बढीपछि ट्रान्जिसनल जस्टिस एमेन्डमेन्ट बिल ल्याएको छ, जसलाई प्रतिनिधि सभाले पास गरिसकेको छ र राष्ट्रिय सभाबाट पनि त्यसको अनुमोदन हुने प्रक्रिया सुरु भइसकेको छ र छिट्टै कानुनको रूप पाउनेछ। यहाँहरू द्वन्द्व पीडितका रूपमा लामो सङ्घर्ष प्रतीक्षा पछि यो निर्णय सरकारले लिएको छ। के यसबाट हामी आशा गरौँ द्वन्द्वको विधिवत अन्त हुँदैछ र पीडितहरूले न्याय पाउँछन्?
अब यसबाट आशा गर्ने ठाउँै छैन। सरकार, राजनीतिक दलले राजनीतिक संयन्त्र जो पीडित सङ्कलित राजनीतिक संयन्त्र बनाएर र पीडित केन्द्रित र अन्तर्राष्ट्रिय मानवीय कानुन र सामाजिक सर्वोच्च अदालतको फैसलालाई यसले चाहिँ नि बाइपास गराएर के अरे पीडकलाई न्याय दिने, पीडितलाई चाहिँ परिपूर्णको माध्यमबाट इमोसनल ब्ल्याकमेलिङका प्याकेजहरू जुन पैसा बाँडेर न्यायलाई चाहिँ मार्ने काम जुन गरेको छ,
अथवा न्यायको एक किसिमको पैसासँग
साँठगाँठ, न्यायलाई पैसासँग साँठगाँठ कम्प्रोमाइज गराएर पीडितलाई चाहिँ के अरे अन्याय र पीडकलाई न्याय दिने हिसाबको बिल आएको छ। यसका प्रति दण्डपीडित, सारा दण्डपीडितहरू यसका प्रति खबरदारी गरिरहेका छन्। यो चाहिँ पीडित केन्द्रित छैन भन्ने नै हो।
यसमा दुईटा पक्ष, एउटा त मुलुकका अथवा संसदभित्रका तीनटा ठुला दलले आपसी सहमतिबाट यो बिल बाहिर ल्याएका छन् र दुईटै सदनबाट पारित भएपछि भनौँ न सदनले पनि पारित गरेको मानिन्छ। अर्को प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो प्रक्रियामा यसलाई कानुन बनाउने अथवा कानुन संशोधनको प्रक्रियामा के भन्नुभयो भने यो घरमै डेभलप गरिएको अथवा होम ग्रोन एउटा प्रविधि हो, एउटा अप्रोच हो, यसमा बाहिर कुनै पनि इन्भल्भमेन्ट छैन, तर अन्तर्राष्ट्रिय जगतमा समेत नमुना हुने गरेर हामीले यो कानुन ल्याउँदैछौँ र द्वन्द्व कहिल्यै नफर्किने गरेर हामी अगाडि बढ्दैछौँ भनेर भन्नुभएको छ। देशको प्रधानमन्त्रीले पार्लियामेन्टबाट दिएको आश्वासन प्रति हामीले विश्वास गर्ने ठाउँ छ। तपाईँले भन्दाखेरि के भने यो विश्वास गर्ने ठाउँ छैन भन्नुभएको छ, तर के हामीले अझै पनि त्यसलाई पोजिटिभली हेर्न सक्छौँ?
अब यसलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हिजो अपोजिसनमा हुँदाखेरि यो मुद्दालाई दण्डपीडितको चाहिँ आँखामा आँसु आएको हेर्न सक्दैन भनेर भन्नुभएको थियो। र उहाँले सधैँ के भन्ने गर्नुभएको थियो भने दण्डपीडितको प्रत्यक्ष सरोकार र सङ्क्रमणकालीन न्यायका मान्य सिद्धान्त अन्तर्राष्ट्रिय मापनहरू छन् र सम्मानित सर्वोच्च अदालतको फैसलालाई टेकेर र दण्डपीडितले न्याय प्राप्त गर्ने र पीडकलाई दण्ड र जरिवानाको सजायमा इन्भल्भमेन्ट गराएर नेपालको शान्ति प्रक्रिया यसरी टुङ्गिने कुरामा हामी कमिटमेन्ट छौँ भनेर भन्ने गर्नुभएको थियो। हिजो आसमान भन्नुभएको थियो।
तपाईँहरूलाई दिएको आश्वासनमा र हजुर।
हिजो अपोजिसनमा हुँदाखेरि हरेक दण्डपीडितलाई भेट्दाखेरि उहाँले त्यही भन्ने गर्नुभएको थियो। र अहिले अकस्मात उहाँ युटर्न भएर हो हामीले भनेको थियौँ, हामीले पनि नेपालको सङ्क्रमणकालीन न्याय नेपालीले नै टुङ्ग्याउँछु भन्ने कुरा यसमा दुविधै छैन। तर यो विषय भनेको नेपालको संसद, नेपालको राष्ट्रिय राजनीतिक दलको सर्वस्वीकार विषय हो। तथापि यसका अन्तर्राष्ट्रिय आयामहरू छन्, अन्तर्राष्ट्रिय मानकहरू छन्। नेपालमा जघन्य अपराधहरू भएका थिए, गम्भीर किसिमका अपराधहरू भएका थिए, युद्ध अपराध भएका थिए, मानवता गतिविधि विरुद्धका अपराधहरू भएका थिए। ती अपराधलाई हामीले नेपालको फौजदारी न्याय प्रणाली, सङ्क्रमणकालीन न्यायका मान्य सिद्धान्त, अन्तर्राष्ट्रिय मानवीय कानुन अनुसार टेकेर चाहिँ अगाडि नजाने हो भने यो चाहिँ अहिले विद्यमान संसदबाट पारित गरेको जुन प्रतिनिधि सभाबाट पारित गरेको बिल अब राष्ट्रिय सभामा पारित गर्न लगभग लगभग लागिरहेछ। यो बिलले दण्डपीडितलाई न्यायको सट्टामा उनीहरूलाई चाहिँ पैसाको लेनदेनको कारोबारमा उनीहरूलाई चाहिँ चित्त बुझाइएको छ, जबरजस्ती चित्त बुझाउन लगाउने काम हुँदैछ। तर समग्र दण्डपीडितहरू र एवं दण्डपीडित राष्ट्रिय सञ्जालको अध्यक्षको हिसाबले म के भन्न चाहन्छु भने यो पीडित केन्द्रित छैन। यो विधेयक राष्ट्रिय राजनीतिक दलका दोस्रो लेयरका नेताहरू जुन बसेर यहाँ तपाईँको चाहिँ जुन एउटा टास्क फोर्सले बसाएर चार बुँदे सहमति बाहिर ल्यायो, त्यो पीडक केन्द्रित नै हो भन्ने हाम्रो ठम्याइ छ। किन छ भन्दाखेरि हिजोको चाहिँ नि विद्रोही दलको चाहिँ नि जो सेनाकै डिप्युटी कमान्डर बन्दुक चलाउने व्यक्तित्व नेकपा माओवादी केन्द्रका जनार्दन शर्मा त्यो टास्क फोर्समा हुनुहुन्छ। त्यसै गरी हिजोको चाहिँ नि रुलिङ पार्टीको नेतृत्वको दोस्रो लेयरको नेता रमेश लेखक त्यो टिममा हुनुहुन्छ। सँगसँगै हिजो सात दलीय संयन्त्रमा भएको अर्को दल नेकपा एमालेको नेता पनि त्यो दलमा हुनुहुन्छ। सँगसँगै त्यतिखेरको चाहिँ राज्यको सेनाको प्रतिनिधित्व जर्साबर पनि त्यो टिममा हुनुहुन्छ। अनि त्यसमा पीडितको प्रतिनिधित्व पनि छैन। हामीले भन्दाखेरि पीडितको चाहिँ पीडित केन्द्रित भन्ने, पीडितको प्रतिनिधिविहीन पीडकलाई राखेर बनाइने जुन एउटा चाहिँ दस्तावेज त्यो त्यसै आफैमै चाहिँ त्यो के छ भन्दाखेरि पीडित केन्द्रित छैन, पीडक केन्द्रित हो भन्ने हो।
तपाईँहरूलाई अप्रोच गरिएन त्यसमा? त्यो बिल जब छलफल भइराखेको थियो त्यसमा आफ्नो आइडिया ओपिनियन दिनलाई अथवा
अब यसमा यस्तो छ, यसमा कस्तो छ भन्दाखेरि केही चाहिँ दण्डपीडितकै बिचौलिया साथीहरू हिजो चाहिँ दण्डपीडितहरूले केही साथीहरूले चाहिँ नि विभिन्न किसिमका मानवाधिकार कर्मी नागरिक समाजलाई बिचौलिया भन्ने गरियो, जसले मानवाधिकारको मुद्दालाई दण्डपीडितको मुद्दालाई यहाँसम्म ल्याइपुगायो। उहाँहरूलाई चाहिँ हामीहरूले नै केही हामीहरूकै केही साथीहरूले चाहिँ बिचौलियाको आरोप लगायौँ र अहिले केही चाहिँ दण्डपीडितकै बिचौलिया ब्रान्डेड बिचौलियाहरूको चाहिँ एउटा बन्द कोठामा दुई चारजनालाई चाहिँ एउटा पदीय आश्वासन, कुनै भागबन्डाको आश्वासन मार्फत सोधपुछ गरेर बनाइएको छ भन्ने कुरा छ। त्यो आफैमा काइती हो भन्ने हामीले ठम्म्यायो।
अब यो पटक पटक सबै दलहरूले, सरकारहरूले र तपाईँहरूले पनि सहमति जनाएको कुरा के हो भने अघि यहाँले पनि भन्नुभयो, मानव अधिकार बारे जुन इन्टरनेसनल स्ट्यान्डर्ड्स हो त्यो नेपालको सर्वोच्च अदालतले दिएका गाइडलाइन्स फैसलालाई कुनै पनि हिसाबले अवमूल्यन नगरिकन यो ट्रान्जिसनल जस्टिसलाई टुङ्गोमा पुर्याउने भन्ने कमिटमेन्ट थियो। प्रतिबद्ध कुनै हालतले कुनै किसिमले यी मान्यताहरू अथवा प्रतिबद्धताहरू पुरा हुन सक्छन् अथवा त्यसमा कम्प्रोमाइज गरिएको छ?
सङ्क्रमणकालीन न्यायलाई लजिस्टिक रूपमा एन्ड गर्नको निमित्त जुन अन्तर्राष्ट्रिय मानवीय कानुन छ, मानवाधिकारको कानुनहरू छ, सम्मानित सर्वोच्च अदालतको फैसला र पीडितको प्रमुख सरोकार हो, जो त्यसको शान्ति प्रक्रिया र शान्ति प्रक्रिया, वृहत शान्ति सम्झौता, त्यसको अन्तरिम संविधान र नेपालको शान्ति प्रक्रियासँग जुधिएका विषयहरूको प्रमुख सरोकार र पात्रहरूलाई नै अनदेखा गरिकन, उनीहरूसँगै नै सरोकार नराखिकन सम्मानित सर्वोच्च अदालतको फैसलाको प्रतिकूल हुने गरी, नेपालको फौजदारी न्याय प्रणालीलाई निषेध गर्ने गरिकन र मानवाधिकार र मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषामा नै कायते गरिकन जबरजस्त तरिकाले सजाय घटाउने पद्धति, जस्तै सजाय घटाउने, गम्भीर मानवाधिकार उल्लङ्घनका विषयमा
जस्तो म त्यसमा आउँछु। हजुर, एकतर्फी रूपमा सजाय घटाउने निर्णय भयो,
एकतर्फीमा सजाय घटाएर लैजाने हो भने त यो के भयो भन्दाखेरि न्याय नदिनु हो, पीडकलाई चाहिँ उन्मुक्ति दिनु र पीडितलाई न्याय नदिनु हो, पैसामा बार्गेनिङ गरेर चित्त बुझाउनु नै हो।
न्याय नदिनु, अघि यहाँले भनेअनुसार पैसा दिनु।
त्यो भएको हुनाले त्यो मानवाधिकारको नर्म्सको एगेन्स्टमा छ, सम्मानित सर्वोच्च अदालतको फैसलाको प्रतिकूल छ र पीडितको चाहिँ प्रमुख सरोकारभन्दा बाहिरको विषयवस्तु भएको हुनाले यसका प्रति नेपालका दण्ड पीडितहरू गम्भीर यसका प्रति आपत्ति जनाइरहेका छन्।
यहाँले यति भन्दा भन्दै अघि प्रधानमन्त्रीले पनि भन्नुभयो अन्तर्राष्ट्रिय होम ग्रोन पिस प्रोसेस हो, तर अन्तर्राष्ट्रिय उहाँले जे भने पनि अन्तर्राष्ट्रिय कम्युनिटी यसको साक्षी पनि छ, इन्भल्भ पनि छ, यसमा अनमिनदेखि लिएर OHCHR पनि पहिलादेखि आएको हो र इन्टरनेसनल कम्युनिटी अरू मुलुकहरू युएनहरू छन्, के यी संस्थाहरूले यो बिलको यो स्वरूपलाई स्वीकार गर्लान्, अनुमोदन गर्लान् अथवा उनीहरूले पनि आफ्नो स्ट्यान्डर्ड्सको बारेमा कम्प्रोमाइज गर्लान् जस्तो लाग्छ यहाँलाई?
मुख्य कुरो के छ भन्दाखेरि केही चाहिँ अब डिप्लोमेटहरूले, केही चाहिँ एम्बेसीहरूले यसलाई स्वीकार पनि गरेका, स्वागत पनि गरेका छन्, बाहिरी रूपमा स्वागत गरेको कुराहरू पनि आइरहेछ र संयुक्त राष्ट्रसङ्घको के अरे चाहिँ नेपालको प्रतिनिधिले यसलाई स्वागत गरे तापनि एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डहरू जुन नर्म्सहरू छन्, सङ्क्रमणकालीन न्यायका नर्म्सहरू छन्, ती नर्म्सहरू चाहिँ यथावत नै रहन्छन् र चाहिँ नेपाल सरकारले संसदबाट पारित गरेको विषय भनेको चाहिँ नेपालको आफ्नै एउटा चाहिँ एउटा डिसिजन हो, त्यसका प्रति उनीहरूले चाहिँ गर्ने अधिकारको पक्षमा उनले स्वागतै गरेका छन्। तर यो सङ्क्रमणकालीन न्यायको विषय भनेको नेपालको आफ्नो विषय मात्रै होइन नि, त्यो भएको हुनाले यो विषय अन्तर्राष्ट्रिय विषय भएको हुनाले यसका प्रति संयुक्त राष्ट्रसङ्घ कमिटमेन्ट एकदम कमिटेड छ भन्ने कुराको चाहिँ एउटा आवाज चाहिँ युएनले आएको छ। सँगसँगै अब अमेरिकी एम्बेसडर, अमेरिकी दूतावासको पनि एउटा विज्ञप्ति आएको छ। युरोपियन युनियन, स्विस एम्बेसी लगायतले चाहिँ फुल्ली सपोर्ट गरे तापनि केही डिप्लोमेटहरू, केही चाहिँ यसको चाहिँ सरोकार राख्ने पक्षहरूले यसका बारेमा क्रिटिकल जस्तो चाहिँ क्रिटिकल एउटा चाहिँ welcome जस्तो गरेको जस्तो मान पाएको छ। तर यो हाम्रो भनाइ के हो भन्दाखेरि यो विषय भनेको नेपालको मात्र विषय, नेपालको विषय पनि हो, नेपालको विषय हो, नेपालले नै समाधान गर्नुपर्छ। तर नेपालको विषयसँग जोडिएका जुन हेनिस क्राइमहरू भएका थिए, युद्ध अपराध भएका थिए, मानवता गतिविधि अपराध भएका थिए, त्यो अपराधलाई नेपालको मौजूदा कानुन, मानवाधिकारका चाहिँ मानवाधिकारको नर्म्स र भ्यालुजलाई चाहिँ निषेध गर्ने गरिकन ल्याइने जुन एउटा विधेयकका जुन प्रावधानहरू छन्, ती विधेयकका प्रावधानले त्यो अन्तर्राष्ट्रिय मापदण्ड, नेपालको सर्वोच्च अदालतको फैसला एवं दण्डपीडितलाई पनि उपेक्षित गरेको महसुस भएको छ हामीलाई।
यहाँले भने जस्तो स्विस गभर्मेन्टको नाम लिनुभयो अथवा यी कन्ट्रीहरूले जुन भनौँ न अन्तर्राष्ट्रिय एउटा स्ट्यान्डर्डको कुरा उठाएको छन्, यही रूपमा समर्थन गर्लान् त? जसरी सरकारले अब ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन अथवा डिसएपियर्डहरूको आयोग, त्यसपछि त्यो आयोगमा जाने, प्रस्तावित आयोगमा जाने विषय आउँछ, मुद्दा चलाइने नचलाइने कुरा आउँछ, त्यसलाई त्यो रूपमा स्वीकार गर्लान् त? उनीहरूले जुन स्वागत गरेका छन् त्यसको आशय यहाँले त्यसरी बुझ्नुभएको हो?
अब जसरी चाहिँ यो चाहिँ विधेयकलाई welcome गर्ने चाहिँ डिप्लोमेटहरू जस्तै स्विस, अस्ट्रेलियन एम्बेसी, इयुले चाहिँ स्वागत गरेका छन्। अब यिनले चाहिँ जब यो बिल पास भएर कानुनको रूपमा बाहिर आउँछ र यसलाई कार्यान्वयन गर्ने पाटोमा अगाडि आउँदाखेरि त्यो च्यालेन्जहरू छन्, ठुलो च्यालेन्जहरू छन्। अब आयोग कस्तो बन्ने, आयोगका व्यक्तिहरू राजनीतिक दलको झन्डा बोक्ने व्यक्तिहरू आउने कि होइनन्, त्यसपछि आएर चाहिँ त्यसलाई कार्यान्वयन गर्ने बाटोमा च्यालेन्जेस छ। तर हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो बिल नै जो सङ्क्रमणकालीन न्यायको मान्य सिद्धान्त विपरीत नै छ भन्ने हाम्रो भनाइ हो।
बृहत शान्ति सम्झौतामा त्यति महत्त्व नपाएको तर नेपालमा सधैँ बहस भइराखेको र अन्तर्राष्ट्रिय कम्युनिटीले पनि चासो देखाएको विषय अयोग्य लडाकु र बाल सेनाको कुरा हो, जसलाई माओवादी पनि सायद अलिकति सप्रेस गर्न चाहन्छ, द्वन्द्वको एउटा पक्ष र अरू अहिले उसका राजनीतिक सहयोगीहरू पनि, अरू सहकर्मी दलहरू पनि। त्यो मुद्दालाई यो बिलले कसरी एड्रेस गरेको छ, गरेको छैन, यहाँलाई के लाग्छ?
त्यो मुद्दालाई यो अहिलेको बिलले के गरिरहेको छ, जसको बारेमा महत्त्वपूर्ण चासो थियो, यो कमान्ड रिस्पोन्सिबिलिटीको कुरा आउँछ। दुइटै समूहबीच जुन हतियार उठाएर युद्ध भएको छ, द्वन्द्व भएको छ, एउटा तत्कालीन माओवादीका लडाकुहरू, तत्कालीन सेनाहरू, दुईटा बन्दुक बिचको चाहिँ द्वन्द्वबाट पिल्सिएको समाज, विस्थापित भएको परिवारहरू, अङ्ग भएको परिवारहरू, बेपत्ता भएका, मृत भएका परिवार, ठुल्ठुला घटनाहरू घटे। त्यो सँगसँगै विद्रोही दलले जुन अनमिल्ने प्रमाणले गर्दाखेरि लगभग लगभग उमेर नपुगेका बाल लडाकुहरूले हतियार बोकेको त यथार्थ नै हो नि। 12 बुँदे समझदारी र अन्तरिम संविधानलाई नै उल्लेख छ यो कुराहरू छन् भने हतियार त बोकेको हो नि बालले, त्यो हतियार बोक्नु भनेको युद्ध अपराधको विषय हो होइन। त्यो जसले हतियार बोकाए पनि त्यो युद्ध अपराधसँग गनिने भएका हुनाले यसलाई दुइटै बन्दुकलाई व्यवस्थापन गर्ने गरिकन र त्यो दुईटा बन्दुकबाट पिल्सिएको मुलुकलाई, पिल्सिएका द्वन्द्व पीडितहरूलाई, पिल्सिएका चाहिँ सिङ्गो के अरे चाहिँ समाजलाई द्वन्द्व पीडितलाई पैसाको मोलतोलबाट दुईटा पीडकहरूलाई उन्मुक्ति दिने हिसाबले बिल आएको छ। यो पक्कै पनि मान्य सिद्धान्त छैन, यसको अन्तर्राष्ट्रिय आयामहरू छन्, त्यो अन्तर्राष्ट्रिय आयामले नै यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने हो।
अब यो बिलले कानुनको रूप पायो र यसमा संशोधन गरिएन भने के तपाईँहरूले कानुनी उपचार खोज्नुहुन्छ?
अब यसमा भन्ने गरेको छ, हिजो नेपालको राष्ट्रिय राजनीतिक दलका नेताले सारा द्वन्द्व पीडितहरूसँग एउटा वचनबद्ध गर्नुभएको छ उहाँले। यो अन्तर्राष्ट्रिय सङ्क्रमणकालीन न्यायको युनिभर्सल ट्रुथ पनि के हो भने पीडितहरूको प्रमुख सरोकार, यो सङ्क्रमणकालीन न्याय र शान्ति प्रक्रियामा त पीडितहरूको प्रमुख सरोकार पात्र हो नि। प्रमुख सरोकार र पात्रलाई बाइपास गराएर सर्टेन चाहिँ केही बिचौलियाको भरमा जो चाहिँ राजनीतिक दलसँग जो पीडितहरू राजनीतिक दलको झन्डा बोकेका छन्, राजनीतिक दलको झन्डा बोक्ने के अरे चाहिँ पीडित साथीहरूको बगाइमा लागेर राजनीतिक दलको झन्डा बोक्ने मानवाधिकार कर्मी वकिलहरूको पछि लागेर सिङ्गो न्यायलाई उपेक्षित गर्ने एउटा चाहिँ बाटो रोजेर अगाडि जाने हो भने सङ्क्रमणकालीन न्यायको प्रमुख सरोकार व्यक्ति भनेको चाहिँ द्वन्द्व पीडित हो। द्वन्द्व पीडितले सिङ्गो द्वन्द्व पीडितले गाउँ गाउँ बस्ती बस्तीमा बसेको सिङ्गो समाज द्वन्द्व पीडित समाजहरू छ, त्यो द्वन्द्व पीडितले पक्कै पनि आफ्नो अधिकार, आफ्नो कानुनी अधिकार, आफ्नो न्यायिक अधिकारको निमित्त जुर्मनाउनु पर्छ, जुर्मनाउने छन् भन्ने हाम्रो ठम्याइ हो। त्यसको लागि हामीले चाहिँ उपचार, कानुनी उपचार खोज्नु नै पर्छ। जबसम्म शान्ति प्रक्रियाका चाहिँ नै महत्त्वपूर्ण चाहिँ कार्यभारहरू पुरा गर्न सक्दैनन्, सत्य, न्याय, परिपूर्ण र संस्थागत सुधार मार्फत नेपाललाई साँच्चै नै अहिलेको प्रधानमन्त्रीले होमग्रोनको चाहिँ एउटा चाहिँ भन्ने जुन एउटा ल्याउनु भएको छ, त्यो गर्ने नै हो भने यी कुराहरू पीडितले सत्य जान्नु पाउनुपर्छ, न्याय पाउनुपर्छ, उसले चाहिँ प्राप्त गर्नुपर्ने अधिकारको रूपमा परिपूर्णलाई अहिलेको यो सरकारले के गरेको छ, इमोसनल ब्ल्याकमेलिङको प्याकेज अगाडि तर्सियाइदिएको छ, एकातिर चाहिँ नै न्यायलाई चाहिँ निषेध गरेको छ, न्यायलाई निषेध गरेको छ, अनि दुईटै बन्दुक बोक्नेलाई व्यवस्थापन गरेको छ।
सबैले दाबी गरेका छन्।
यो कहीँ संसारको मान्य सिद्धान्त हो र?
शाहजी, अन्तमा एकदम छोटकरीमा के भयो भने यो बिललाई बिना शर्त स्वीकार गर्नुहुन्छ?
यसमा पीडितले सत्य, न्याय, परिपूर्ण र अर्को द्वन्द्व नदोहोरिने सुनिश्चितताको एउटा दण्ड र जरिवानाको कानुन, त्यो कानुन बनाएको के हो भने मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने पीडकलाई कानुनले तोके अनुसारको दण्ड र जरिवानाको व्यवस्था हुनु पर्यो। त्यो अहिलेको विधेयकमा छैन, सजाय घटाउने पद्धति ल्याएको छ, त्यो दण्ड पीडितलाई आफै नै मान्य छैन। 25% चाहिँ
तर त्यो तपाईँले भनेको भयो भनेदेखि तपाईँले स्वीकार गर्नुहुन्छ।
त्यो भयो भने हामी स्वीकार्य छौँ र यसका सम्मान्य सर्वोच्च अदालतको फैसला छ र पीडितको प्रमुख सरकार भनेको के हो भने सत्य, न्याय, परिपूर्ण यो प्राप्त गर्ने अधिकार पीडितलाई हुनुपर्छ र सँगसँगै शान्ति प्रक्रियाको चाहिँ नि यो त 12 बुँदे समझदारी, वृहत शान्ति सम्झौता हुँदै अहिले अन्तिम संविधान हुँदै अहिले चाहिँ 3 तहका सरकारको एक्सर्साइज गरिरहेछन्। यसको बेनिफिट राष्ट्रिय राजनीतिक दलका नेताले लिने, त्यो सिङ्गो चाहिँ नि द्वन्द्वकालमा के अरे चाहिँ नि बलिदानी बोकेको द्वन्द्व पीडितहरूको अवमूल्यन गर्ने गरिकन राष्ट्रिय राजनीतिक दलले अगाडि बढिरहेछन्, त्यसको सही मूल्याङ्कन हुनु पर्यो। द्वन्द्व पीडितलाई पनि राज्यका हरेक निकायहरूमा, केन्द्रमा, प्रदेशमा, स्थानीय लेभलमा उनीहरूको पहिचानसहितको एउटा चाहिँ ग्यारेन्टी गर्ने अधिकार भनेकै परिपूर्ण हो। त्यो नल्याइकन
माओवादीका लडाकुहरूलाई स्पेस दिए जस्तरी।
जस्तै जस्तै द्वन्द्व पीडितलाई पनि हरेक राजनीतिक दलहरूमा, हरेक चाहिँ सरकारमा, हरेक तहका निकायहरूमा उनीहरूको चाहिँ प्रतिनिधित्वको सुनिश्चित गर्ने अधिकार सिर्जना गर्ने एउटा विधि प्रक्रिया पद्धति बनाउने, त्यो भनेको परिपूर्ण न्याय हो, त्यो हुने र चाहिँ अन्तर्राष्ट्रिय मानवीय कानुन, सम्मानित सर्वोच्च अदालतको फैसला र पीडितलाई यसरी गर्न सक्ने स्थिति सिर्जना हो भने हामी सशर्त स्वीकार्छौँ। होइन भने शान्ति प्रक्रियाको चाहिँ नर्म्स र भ्यालुजलाई तिरस्कृत गरेर पीडकलाई व्यवस्थापन गर्ने र पीडितलाई चाहिँ पैसा दिएर चाहिँ बार्गेन गरेर चित्त बुझाउने पद्धति जुन आएको छ त्यसका प्रति गम्भीर खबरदारी छ भन्ने हाम्रो चाहिँ ठम्याइ हो।
धेरै धेरै धन्यवाद यति महत्त्वपूर्ण कुरामा पीडितहरूको पर्सपेक्टिभबाट र न्यायको पर्सपेक्टिभबाट आफ्नो भनाइ राखिदिनु भयो। धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि करेन्ट चाहिँ सङ्क्रमणकालीन न्यायको विषयमा केही हाम्रा कुरा राख्ने अवसर दिनुभएकोमा यहाँ लगायत यहाँको परिवारलाई धन्यवाद। नमस्कार।